टोक्यो, सायद विष पनि झरिसक्यो। हेर्नुहोस्, यसमा हामीसँग हेर्नुहोस् विष यहाँ छ। यो विष चाहिँ यति तपाईँको पानीलाई म तपाईँलाई अब हेर्नुहोस्, यो खाने पानी हो, यसमा केही पनि छैन। जब हामीलाई सर्पले टोकेर हामीले चाहिँ सर्प चिन्न सकेनौँ, केही रातमा केही समयपछि मुखबाट चाहिँ फिज जाने गर्छ। फिज जाँदाखेरि हामीले यसरी चाहिँ यो फिज यस्तो जान्छ। ल हेर्नुहोस्, अब यो फिज जान्छ। यो फिज तपाईँको यसलाई चाहिँ अब यही दुईवटा गिलास मात्रै छ। ल हेर्नुहोस्, मान्छेको मुखबाट चाहिँ अलिकति।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ नेपालकै एकमात्र channel face to face Nepal र मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
आदरणीय जन हाम्रा प्यारा बुवा आमा, दाजुभाइ, दिदीबहिनी, गर्मीयाममा सर्पले टोक्दाखेरि सर्पबाट चाहिँ बच्ने उपायहरू सँगसँगै तपाईँहरूलाई सर्पको विष कति मूल्यवान छ भनेर हामीले यहाँ देखाउन गइरहेछौँ। तपाईँहरूलाई केही क्षणमा हामी सर्पको जनचेतना सँगसँगै कार्यक्रम लगायत चाहिँ यी सर्पका विष अति मूल्यवान हुने भएको हुँदाखेरि म तपाईँहरूलाई चाहिँ यहाँबाट निकालेर चाहिँ सर्प देखाउँदैछु। यो सर्पको विष तपाईँलाई निकालेर देखाउँछु।
यहाँ हेर्नुहोस्, अहिले टोक्यो, सायद विष पनि झरिसक्यो। हेर्नुहोस्, यसमा हामीसँग हेर्नुहोस् विष यहाँ छ। यो विष चाहिँ यति तपाईँको लगभग 50,000को विष हो। हामीले यस्ता यस्ता सर्पहरू चाहिँ पाल्न फार्मिङ गऱ्यौँ भने 100वटा सर्प पाल्यौँ भने हामीले 1.5 करोडदेखि 2 करोडसम्म चाहिँ वार्षिक कमाउन सक्छौँ। अहिले यसको यो अलिकति चाहिँ यो छिप्पिएको भएको कारणले गर्दा विष पहेँलो छ। अब यो विष हामीले चाहिँ यसमा एक थोपो विषले चाहिँ 12 mg विषले एकजना 90 किलोको मान्छे चाहिँ मर्न सक्छ। र हामीले यो सर्प पाले बापत अथवा यसलाई चाहिँ संरक्षण गरे बापत यही सर्पले चाहिँ धेरै 10,000 मान्छे बचाएको हुन्छ। एउटा सर्पले मान्छेलाई टोकौँ भनेर टोक्ने होइन, सर्पले मान्छेलाई मारौँ भनेर मार्ने होइन। अब त्यस कारणले गर्दाखेरि यो सर्प भनेको यस्तो प्राणी हो कि प्राकृतिक प्राणी हो, प्राकृतिकलाई संरक्षण गर्छ र यसैको यो विष, यही विषबाट चाहिँ 10,000 मान्छे बच्छ। यसमा चाहिँ तपाईँको 10वटा खालको चाहिँ दबाई बन्छ। हेर्नुहोस्, नजिकबाट राम्रो क्लियर आएको छैन भने अझै पनि नजिकबाट लिन सक्नुहुन्छ। प्रशस्त चाहिँ विष झरेको छ, यो सर्पको विष हो। तपाईँहरूको आँखा अगाडि नै मैले देखाएँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई एकदमै नजिकबाट चाहिँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ एकदमै हेर्नुहोस्, यो चाहिँ यति विषले 20,000 मान्छे बच्छ र यति विष धेरै मूल्यवान विष हो यो। यसको एकदमै प्रभाव छ, एकदमै बजार छ विदेशमा। अब केही समय साल पछाडि चाहिँ हामीले नेपालमै यो सर्पको विषको चाहिँ बजार मार्केट आइसकेको छ। हामीले नेपालमै एन्टी स्नेक भेनम बनाउनको लागि चाहिँ हामी एकदमै लागि परेका छौँ। अब म तपाईँहरूलाई चाहिँ यो सर्प राखेपछि देखाउँछु, फेरि यो सर्पको यो विषको बारेमा चाहिँ म तपाईँहरूलाई भन्छु।
त्यो के यो सर्पलाई त्यहाँ ट्याक ट्याक्क टोकाए जस्तो गरेर पोछिदिउँ न पोस्टरमा।
छिटो चाहिँ हस्पिटल जानुहोस्। म तपाईँलाई यहाँ चाहिँ यो विष, यसको चाहिँ विष देखाउँदैछु। ल यो हेर्नु, यो यति हो विष। हेर्दाखेरि सर्प चाहिँ ठुलो देखिन्छ, तर यताबाट पनि देख्न सक्नुहुन्छ, यसरी पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 25 mg जति छ। यसलाई यसरी हेर्न सकिन्छ एकदमै सितले। यो चाहिँ अलिकति छिप्पिएको गोमन भएको कारणले गर्दाखेरि चाहिँ यसको यो विषको चाहिँ पहेँलो देखिएको हो। यो अलिकति उमेरको हदले पनि पहेँलो र चाहिँ सेतो हुने गर्छ। अलि यो सानो भयो भने तपाईँको यो चाहिँ सेतोमा जान्छ। अब म तपाईँहरूलाई चाहिँ यो एकदम सफा छ गिलास, यसमा केही पनि छैन। म तपाईँलाई फेरि पनि पुछेर देखाउँछु, यसरी चाहिँ पुरै पुछेर देखाउँछु, यसमा केही पनि छैन। अनि यो पानी हामीले खाने हो, हामीले कुनै पनि केही पनि मिसावट गरेका छैन। यसलाई यसरी खान सकिन्छ, ल हेर्नुहोस्। अब म तपाईँहरूलाई सर्पको विषको प्रभाव मान्छेको शरीरमा कसरी पर्छ भनेर चाहिँ म देखाउन जाँदैछु। यो विष छ, यो विषलाई मैले यसरी तानेँ। अब यसैलाई एक थोपो हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ल मैले यहाँ राखेँ, हेर्नुहोस्, 1 2 3। अब यो अब हेर्नुहोस्, 4 7 8। पानीलाई म तपाईँलाई अब हेर्नुहोस्, यो खाने पानी हो, यसमा केही पनि छैन। जब हामीलाई सर्पले टोकेर हामीले चाहिँ सर्प चिन्न सकेनौँ, केही रातमा केही समयपछि मुखबाट चाहिँ फिच जाने गर्छ। फिच जाँदाखेरि हामीले यसरी चाहिँ यो फिच यस्तो जान्छ, ल हेर्नुहोस्, अब यो फिच जान्छ। यो फिच तपाईँको यसलाई चाहिँ अब यही दुईवटा गिलास मात्रै छ, ल हेर्नुहोस्, मान्छेको मुखबाट चाहिँ अलिकति फिच जान थालेपछि अझै तपाईँहरूले पनि विश्वासका साथ चाहिँ यो चाहिँ विषालु सर्प रहेछ भनेर यो एकदमै छिटोभन्दा छिटो चाहिँ उपचार जानुपर्छ। अनि त्यसमा धामी झाँक्री जडीबुटीतिर लाग्नुभयो भने फेरि हामी चाहिँ बाँच्न सक्दैनौँ, बाँच्न सक्ने अवस्था हुँदैन। तर जति विष अहिले मैले यसमा झारेँ 7 भनौँ पुरापुरी 6 थोपा, यो 6 थोपा विषमा चाहिँ तपाईँको चाहिँ 12 छक्का 72, 90 किलोको मान्छे चाहिँ 6 जना नै मर्न सक्छन् यदि 6 थोपा विषले। यस्तो विष हो। र यो विष भनेको चाहिँ न्युरोटक्सिन हो। यसले गर्दा चाहिँ शरीरको चाहिँ नसामा असर गर्छ। नसामा असर गरेपछि त्यसको प्रभाव कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको पहिलेको टोकाइमा यसरी हेर्न सकिन्छ। यो सिन्धुली जिल्लामा, सिन्धुली जिल्लाको दुधौली गाविसको जितपुर भन्ने ठाउँमा मलाई यसरी टोकेको थियो। यो सर्पको चाहिँ तपाईँको चाहिँ यो यी दाँतका डामहरू, एउटा दाँत छ यहाँ, एउटा दाँत छ यहाँ, यो चाहिँ 2 सेन्टिमिटरको डिफेन्समा टोकेको थियो। यो चाहिँ छिटो दाँत यसरी चाहिँ कोक्रियो, यसरी गरेर टोकेको बेला यो जुन रगत बगेको भाग चाहिँ भागको दाँत चाहिँ छिटो निक्लियो। त्यो कारणले यो दाँत चाहिँ अलिक ढिलो निक्लिएको कारणले यसमा अलिकति बढी ढिलो भएको कारणले यसबाट बढी रगत निकाल्न पाएन। यसबाट चाहिँ पुरै रगत चाहिँ परेवाको काट्दाखेरि परेवाको रगतको सिर्का गए जस्तो चाहिँ गएको थियो। त्यस पछाडि म अनि तपाईँहरूले अझै पनि यस्तो यो डामबाट पनि यो गोमन सर्पको टोकाइ हो, विषालु सर्पको टोकाइ हो भनेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, ठम्याउन सक्नुहुन्छ र छिटोभन्दा छिटो उपचार जानुपर्ने हुन्छ। अब अर्को कुरो, मलाई मान्छेलाई सर्पले टोकिसकेपछि मर्ने गरेर बान्ने होइन। यहाँ हेर्नुहोस् ब्यान्डेज कसरी गरेको छ। म पनि यही सर्पले टोकेको बेला चाहिँ यसरी ब्यान्डेज गरेर चाहिँ म हस्पिटल पुगेको थिएँ। यही तरिकाले चाहिँ ब्यान्डेज गरेर चाहिँ हस्पिटल जाने हो। अब तपाईँलाई अर्को कुरो, मलाई जब 35 आधी घन्टा भनौँ 40 मिनटको उसमा चाहिँ मेरो कोखहरू घोच्न थाल्यो। घोचिसकेपछि मलाई भमिटिङ भयो। मलाई भमिटिङ हुँदाखेरि जसरी यो फिच छ त्यस्तै फिच मुखबाट चाहिँ गुजुजुजुजु गएको थियो। अनि मैले चाहिँ अब एकदमै हिम्मत हारेको थिइनँ। म धेरै गरेर चाहिँ म चाहिँ अनि बाँच्न सफल भएँ। त्यस पछाडि तपाईँलाई चाहिँ म अब कता
के गर्छ?
अर्को त्यो टोकेको त निदाइसकेको थिएँ नि,
ए निकाल्नु भयो।
होइन यहीँ थियो, कता खस्यो हजुर त्यहाँ
आफ्नो घर हो। मलम लाउँदै थियो एउटा
हेर्नु त,
यहाँ छ खै।
निधारको आँखा चिम्मा गरेको फोटो निकाल्नु
आँखा चाहिँ म त्यतै छ कि यतै राखिरहेको थिएँ जस्तो लाग्यो।
त्यो होइन,
ऊ त्यो जब मलाई म 45 मिनट अथवा 50 मिनटको हाराहारीमा म 98% मरेको थिएँ।
हो यो।
तर मेरो हिम्मत के थियो भने म मर्नु हुँदैन, म नेपाली जनताको सेवा गर्छु, सर्पको विषको एन्टिभेनम बनाउँछु, सर्पको विषको एन्टिभेनम बनाउँछु, म चाहिँ नेपालमा नेपाली जनतालाई चाहिँ सेवा गर्छु, म मर्नु हुँदैन भनेर चाहिँ मेरो हिम्मतको साथ पनि थियो।
र म आफै पनि एउटा सर्प विज्ञ भएको नाताले गर्दा म आत्तिन्न थिएँ। त्यो कारणले गर्दाखेरि म चाहिँ बाँच्न सफल भएँ। घोपामा आएर चाहिँ मलाई 56 भाग लाग्यो। यसरी जब हामीले चाहिँ 45 मिनटदेखि 1 घन्टासम्म भयो यस्तो विषालु सर्पले टोक्यो भने यो हाम्रो यो आकार हुन्छ। यत्रो टाइमसम्म नबस्नु होला कोही पनि। यस्तो जब यो आँखा हेर्न खोज्छु म, हेर्न जबरजस्ती बोल्न खोज्छु म, बोल्न मन लाग्दैन, आँखा हेर्न खोज्छु, आँखा हेर्न सक्दिनँ र बोल्न मन न, यो चाहिँ यो सर्पको चाहिँ भन्नुहुन्छ भने यो विष भनेको न्युरोटक्सिन हो। यो नसाबाट जान बित्तिकै चाहिँ नसाहरू चाहिँ सेलाउँदै जान्छन् र नसामा भएको रगत चाहिँ जमिन्छ। रगत जमिसकेपछि त्यस पछाडि चाहिँ अनि नसाहरू खुम्चिन्छन्। नसा खुम्चिसकेपछि चाहिँ यो आँखाको नानी भित्र जान्छ, यो जिब्रो तल जान्छ, बोल्न मन नलाग्ने, बोल्न नसक्ने अनि आँखा चाहिँ हेर्न नसक्ने। त्यो कारणले गर्दाखेरि यति यो स्टेजमा चाहिँ पुगेपछि मान्छेलाई हतपत उस्तै मान्छेलाई बाँच्न अप्ठ्यारो हुन्छ र यो स्टेपमा पुग्न चाहिँ नपरोस् कसैले पनि। यसरी यो स्टेपमा पुग्नु हो भने बाँच्न सकिँदैन। र हस्पिटलमा पुग्न बित्तिकै डक्टरले पनि मर्न त मर्या हुँदैन, तर पनि डक्टरले पनि उसले चाहिँ विभिन्न कारणले चाहिँ देखाएर यो मान्छे बाँच्दैन, हामी लिँदैनौँ भनेर हस्पिटलमा पनि लिन मान्दैन। अब त्यस पछाडि गएर तपाईँ यो चाहिँ घाउ, यो घाउ भनेको यो सर्पले टोकी, गोमन सर्पले टोकिसकेपछि यो घाउ चाहिँ तपाईँको चाहिँ एकदमै अपरेसन गरेको घाउ हो। यही घाउ हो, यहाँ छ, यही घाउ हो। यो घाउ चाहिँ मैले 11 दिनको दिन चाहिँ पुरा पाकेको रहेछ, नसा कुहिएको रहेछ। त्यस पछाडि म अपरेसन गर्न यसो गर्दाखेरि यहाँ आएर चाहिँ पोको पर्ने, यसो गर्दा यहाँ आएर पोको पर्ने, अनि हस्पिटलमा गएर 11 दिनमा के अरे अपरेसन गर्दाखेरि तपाईँको चाहिँ झन्डै आधा लिटरभन्दा बढी चाहिँ पिपहरू गएको थियो। त्यो कारणले गर्दाखेरि प्रत्येक विषालु गोमन सर्पको टोकाइमा चाहिँ यस्तै नै इन्फेक्सन हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ अब कतिपयले त चिर्दाखेरि हुन्छ भन्नुहुन्छ, चिर्नु हुँदैन। अनि त्यसले चाहिँ नसा यसरी चिर्नु पनि हुँदैन, पोल्नु पनि हुँदैन, करेन्ट लाउनु पनि हुँदैन, चिसोले सेक्नु पनि हुँदैन, आगोले पोल्नु पनि हुँदैन। के भयो भने के हुन्छ, चिरो भने अरू नसा काटिन्छ र ब्लिडिङ बढी भएपछि त्यत्तिकै आत्तिएर मर्ने हो। अनि अरू फेरि त्यो पोल्न थाल्यो भने त्यो पोलेर चाहिँ आफूलाई मात्रै डाहा हुने हो। त्यो पोलाइको र विषको इन्फेक्सन र पोलाइको आगाको चाहिँ डाहा हो भने झन् बढी हुन्छ, त्यसले गर्दाखेरि झन् साह्रो पर्छ। यो केही पनि गर्नु होला। म चाहिँ यो फोटो चाहिँ भन्नुहुन्छ भने म सिन्धुली जिल्लाको दुधौली गाविसमा म चाहिँ घर घरमा गएर चाहिँ मैले जनचेतनामूलक कार्यक्रम चाहिँ गरेको थिएँ। जुन दिनदेखि मलाई त्यहाँ सर्पले टोक्यो, अहिले मलाई त्यो ठाउँमा चाहिँ त्यहाँका चाहिँ शुभचिन्तकहरूले के भन्नुहुन्छ भने फोन गरेर, सर तपाईँलाई सर्पले टोकेपछि त यसपल्ट त सर्पले टोकेको छैन, अहिले जम्मा 4 वर्षमा चाहिँ 2जना टोक्यो अरे, नभए त्यो ठाउँमा चाहिँ दिनमा चाहिँ 3-4 जना टोक्ने, महिनामा 1-2 जना अथवा चाहिँ वर्षमा चाहिँ 8-10 जना नै सर्पको टोकाइबाट मर्ने मान्छेहरू। आज चाहिँ 4 वर्षमा चाहिँ 2जना टोक्यो अरे विषालु सर्पले, एकजना मऱ्यो अरे, एकजना चाहिँ हस्पिटल ल्याउन ढिलो भएर मऱ्यो, एकजना समयमा हस्पिटल आइपुग्दाखेरि मान्छे बाँच्यो। सकेसम्म हामीले के गर्नुपर्छ भन्दाखेरि सर्पले टोक्यो चिने पनि नचिने पनि तपाईँलाई निर्ढुक्क भएर चाहिँ हस्पिटल जानुहोस्, एकदमै छिटोभन्दा छिटो हस्पिटल जानुहोस्, केही पनि हुँदैन। तर हामीले धामी झाँक्री जडीबुटीतिर भन्न थाल्यौँ भने चाहिँ अनि एकदमै हामीलाई चाहिँ बचाउने सक्ने अवस्था हुँदैन। हामी चाहिँ अन्तिम स्टेपमा पुगिसकेका हुन्छौँ। अन्तिम स्टेपमा पुगेपछि हामीले बाँच्ने चाहिँ चान्स हुँदैन। त्यो कारणले गर्दाखेरि आदरणीय दर्शक जनसमुदाय जहाँबाट जसले जहाँबाट जुन ठाउँबाट हेर्नुहुन्छ, यी हामीले चाहिँ बर्खायाममा चाहिँ सर्पबाट हुने घटना। अब यो फोटो भन्नुहुन्छ भने चाहिँ अलिकति म अब यो त्यति नदेखाउने भने मेरो यो घाउ अपरेसन भइसकेपछि धेरैजनाले चाहिँ मलाई चाहिँ मेरा चाहिँ शुभचिन्तकहरूले चाहिँ मलाई पहिले सर्पले टोकेपछि पनि प्रेम विष्टलाई केही नहोस् भनेर चाहिँ हजारौँ मान्छेले चाहिँ बेलुका चाहिँ दियो बाल्नुभयो अरे, होइन, मोमबत्ती बाल्नुभयो अरे। सुन्न बित्तिकै धेरै मिडियामा आयो, धेरै खबरहरू सुन्न बित्तिकै। अनि त्यस पछाडि म 11 दिनमा यो अपरेसन गरेपछि पनि उहाँले थाहा पाउनु बित्तिकै मलाई धेरैले फोन गर्नुभयो, कस्तो छ के छ भनेर। त्यतिखेरको फोटो हो। अब यो फोटो सहित तपाईँलाई घाउ पनि मैले देखाएँ, सबै कुरा देखाएँ। अब तपाईँलाई अब सर्पले टोकिसकेपछि पहिलो स्नेक बाइटको फर्स्ट ट्रिटमेन्ट कसरी गर्ने भनेर चाहिँ म तपाईँलाई चाहिँ देखाउँदैछु।
अब जस्तै एकजना भाइ यहाँ आउनु, गजने भए पनि तिमी भए पनि जो भए पनि आउनु है। अब जस्तै अब यो हातमा तपाईँको यो हात भनेको यहाँभन्दा मुनिको भाग भनेको हाम्रो टाढाको भाग हो, यो घुँडाभन्दा मुनिको भनेको टाढाको भाग हो। र हामीले यो हातमा टोक्ने अवस्था भनेको बर्खायाममा चाहिँ तपाईँको गाईबस्तु पालेका हुन्छौँ, परालले चाहिँ पराल तान्ने टालीमा जाँदाखेरि त्यो अवस्थामा चाहिँ यसरी तानिन्छ। त्यही अवस्थामा सर्प पक्रेर तान्यो भने यो अब टोक्न पनि सक्छ। अनि पराल अथवा बिउ उखेल्न जान्छौँ त्यो अवस्थामा पनि टोक्न सक्छ। यो अब हातमा टोकिसकेपछि हामीले के गर्ने त भन्दाखेरि यहीँबाट हामीले चाहिँ हल्का तरिकाले चाहिँ ब्यान्डेज गर्ने, यसरी ब्यान्डेज गर्ने। यसलाई अब तपाईँको के हुन्छ त भन्दाखेरि यसरी ब्यान्डेज गर्ने। ब्यान्डेज गरिसकेपछि
यसलाई टाइट कस्नु
टाइट कस्नु मिल्दैन, टाइट नकस्दा हुन्छ, यो सुन्निँदै जान्छ, सुन्निँदै गएपछि आफै टाइट हुन्छ, तर टाइट कस्न मिल्दैन, टाइट नकस्नुहोस्, कसैले पनि टाइट कस्नु हुँदैन। टाइट कसिसकेपछि धेरै ठुलो चाहिँ क्षति हुन्छ। र अब यसलाई तपाईँले यसरी चाहिँ टक्क ल्याउने, अब यो हातलाई चाहिँ पक्नु है, यस्तो गर्ने, ए हेर्नुहोस् टक्कसितले यति गरेर तपाईँ हस्पिटल जानुहोस्, बाइकमा बस्नुहोस्, हस्पिटल जानुहोस्। मेरो यो चाहिँ के भयो भने मैले एउटा झोलामा यस्तै नै बोकिरहेको थिएँ, अनि यो हात चाहिँ बढी, म बाइकमा बसेको थिएँ, मेरो साथी चाहिँ अलि आत्तिनु भयो। अब यो सर्पले त यसरी यस्तै टोकेको, यसरी थिच्यो, यहाँ गयो, यसरी थिच्यो, थिचेपछि उसलाई दुख्यो, दुखेपछि चाहिँ अनि उसले चाहिँ अब ऐया छोड भन्न जान्न, उसको वाक्य छैन, वचन छैन, त्यो कारणले गर्दा उसले चाहिँ यो झोला भित्रैबाट टोक्यो। टोक्दाखेरि अब उसले टोकिसकेपछि मैले चाहिँ भित्र चिरेको चाहिँ के अरे भित्र चिरेको अनुभव भएर यसो हेर्दा झुन्डिरहेको रहेछ। जब मैले यसरी हात निकालेर उसलाई दुख्न छोडेपछि उसले सट्ट छोड्दाखेरि चाहिँ यो झोलामा पनि पुरै विष थियो, यो हातमा त पुरै विष इन्जेक्ट भएको थियो। अनि मैले यो झोला यसरी पक्रेको पक्रेछु, अनि यो हात चाहिँ यसरी हल्लिएको हल्लिएछ। मेरो साथी चाहिँ एकदम आत्तिएर चाहिँ उहाँले चाहिँ बाइक बढी कुदाइराख्नु भएको छ। आधी घन्टाको बाटोमा 20 मिनटमा मलाई चाहिँ त्यो पुर्याउनु हो। अनि मैले भन्थेँ दाइ नआत्तिनुहोस् तपाईँ, इजी तरिकाले हिँड्नुहोस्, मलाई केही हुँदैन भन्थेँ। तर यो हात बढी हल्लिएको भएर चाहिँ मलाई चाहिँ आधी घन्टामा चाहिँ तपाईँको यो भमिटिङ हुने, यो आँखाको सबै चाहिँ त्यति छिटो चाहिँ विषको प्रभाव पर्यो। र मैले भन्न खोजेको के भन्दाखेरि यसरी जानुभयो भने तपाईँ यस्तो हात गरिदिनुहोस्, तपाईँ बाइकमा बस्नुहोस्, यो हात नचलाउनुहोस्, विष त जानु त जान्छ, यो बाँध्दाखेरि नजाने होइन, स्लो एकदम बिस्तारो जान्छ, छिटो जाँदैन, बिस्तारो त जान्छ। अनि हामी समयमा उपचार केन्द्र पनि पुगिन्छ। यो भयो हातको समस्या है। अनि यो चाहिँ म आफैले यो अनुभव गरेको भएर म आफै चाहिँ यसको चाहिँ शिकार भएको कारणले गर्दाखेरि अब तपाईँको अब यही उसलाई अब खुट्टाको लागि म देखाउँछु। अब तपाईँको खुट्टा यहाँभन्दा मुनि टेको, यहाँ टेको त अलिकति ठोक्यो, यहाँ टेको हो। यसरी यहीँबाट चाहिँ कसेर लानुहोस् तपाईँले, इजी तरिकाले कसेर लानुहोस् है, कसेर लानुहोस् टक्कसितले, इजी नआत्तिकन।
सोध्नु होला त्यो सामान।
यहाँसम्म तपाईँले यसरी ल्याउनुभयो। अब यसलाई के गर्ने त भन्दाखेरि एउटा बात अब तल झारेर खुट्टा अलिक पछाडि यता
यताबाट।
अब यसैलाई यहाँ उता पक्नु। तपाईँले अब यहीँबाट यसलाई चाहिँ गर्न सक्नुहुन्छ। अब यो तरिकाले तपाईँ अब टक्क बाइकमा बस्नुहोस्, यो खुट्टो हल्लिँदैन, यो नहल्लियोस् भनेर यसो गरेको। तपाईँ हस्पिटल जानुहोस्, हस्पिटल जाने बित्तिकै चाहिँ त्यहाँ अब डक्टरहरू हुनुहुन्छ, डक्टरहरूले चाहिँ तपाईँलाई चाहिँ अब यदि भेनामा सर्पले टोकेको हो भने तपाईँले उपचार पाइहाल्नुहुन्छ। तपाईँले उपचार पाउनु बित्तिकै तपाईँ निको भइहाल्नुहुन्छ, त्यसमा आत्तिनु पर्ने केही छैन। अब यो यति गरिसकेपछि तपाईँको त्यो ट्युबले नि कस्नु परेन, साइकलको ट्युबले नि कस्नु परेन, साह्रो कुनै एउटा उसले पनि कस्नु परेन। इजी तरिकाले चाहिँ हाम्रो चाहिँ उपचार पाइन्छ। उपचार केन्द्रबाट चाहिँ हामी चाहिँ फेरि बाँचेर आउन सक्छौँ। तर धेरै मान्छेहरूले चाहिँ यहाँ ट्युबले बान्ने, यहाँ ट्युबले बान्ने विभिन्न खालका चाहिँ उयोहरू हुन्छन्। त्यस्ता धेरै घटना पनि भएका छन्। ट्युबले बाँधेको खोल्न बित्तिकै चाहिँ एक्कासी चाहिँ ऊ विष चाहिँ गएर हटमा हानेको छ। हटमा हानिसकेपछि त्यो मान्छे त्यहीँ ठाउँको ठाउँ मरेको छ। र त्यो नहोस् भनेर चाहिँ तपाईँहरूलाई बर्खायाममा चाहिँ हामीले यो युट्युब च्यानल अलमिक्स नेपालमा तपाईँहरूलाई चाहिँ हामीले सर्प सम्बन्धीका चाहिँ धेरै जनचेतना कार्यक्रमहरू दिइराखेका हुन्छौँ। हेर्न नबिर्सिनुहोस्, सम्झेर पनि हेरिदिनुहोस्। अनि विदेशमा हुने अथवा स्वदेशमा हुने जो कोहीले हेर्नुहुन्छ हाम्रो युट्युब च्यानल सर के अरे युट्युब च्यानल अलमिक्स नेपाललाई चाहिँ तपाईँले धेरै माया गर्नुभएछ, अझै पनि माया गरिदिनुहुन्छ भन्ने हामीलाई आश लागेको छ। हामीले जति राम्रो कार्यक्रम अरूले दिएका छन् कि छैनन् त्यो हामीलाई थाहा छैन, तर हामीले चाहिँ जनता बचाउ अभियानमा लागेको धेरै वर्ष भयो। जनता, नेपाली जनता सर्पले टोकेर मर्नु हुँदैन भन्ने हाम्रो चाहना हो। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले यस्ता सर्पका चाहिँ गर्मीयाममा चाहिँ सर्पका उयोहरू चाहिँ जुन जनचेतना कार्यक्रमहरू चाहिँ हामीले तपाईँलाई चाहिँ बढीभन्दा बढी दिन सकौँ भन्ने हाम्रो चाहना हो। तपाईँहरूले यदि हेरिसकेपछि हामीलाई तपाईँहरूको कमेन्टको अति आवश्यक छ, कमेन्ट गरिदिनुहोस्। धेरैले राम्रो कमेन्ट गर्नुभएछ, धेरैले राम्रो कमेन्ट गर्नुभएछ, सब धन्यवाद। र सब्सक्राइब गरिदिनुहोस्। अनि त्यस पछाडि चाहिँ हामीलाई चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्।